हाम्रो देशमा झलङ्गे पुल तरेको 20 रुपियाँ लाग्छ, मुतेको 5 रुपियाँ लाग्छ, हगेको 20 रुपियाँ लाग्छ, मुख धोएको 5 रुपियाँ लाग्छ, कुरा काटेको 10 रुपियाँ लाग्छ।
के हो त?
अनि मोबाइल ब्याङ्किङदेखि 7 रुपियाँ पठाउनको लागि 11 रुपियाँ लाग्छ।
यस,
तिमी 19 इयरकी ब्युटी, म ह्यान्डसम 21को। तिमीले छोएपछि बढ्यो बढ्यो बिट धडेकनको, घन्टी बज्यो घन्टी बज्यो घन्टी।
तिमीले छोएपछि घन्टी बज्यो, घन्टी बज्यो, घन्टी बज्यो।
होइन, कता घन्टी बज्यो फेरि?
जताको बज्यो नि बज्यो नि अब,
होइन, कताको बज्यो नि बज्यो रे? के हो?
जताको बज्यो नि बज्यो नि अब घन्टी।
हत्तेरी माटोको त घन्टी त मन्दिरमा मात्र हुन्छ होला के अन्त के घन्टी हुन्छ र यार?
हुन्न र घन्टी, हजुरलाई झन् थाहा हुनुपर्ने त। कसरी भयो क्या त्यो मान्छे प्रधानमन्त्री? हेत्तेरी, बोलेको नि बुझ्दैन।
हत्तेरी माटोको उसले बुझ्यो त भोकर त बा।
हाम्रो नेपालमा त कान नसुन्ने, कान नसुन्ने, आँखा नदेख्ने अनि हिँड्न नसक्ने, मृगौला फेल हुने मात्रै हुँदो रहेछ नि घाटे।
के दारो गर्नु त? गाइस, झलङ्गे पुल तरेको नि 20 रुपियाँ लाग्छ र यार। यो के तमासा हो यार? तरकारी किन्ने ठाउँमा गाडी रोक्नु नहुने, पैसा तिर्न पर्ने। अरे बाबा, के देश हो यस्तो यार, मेरो देश। तेरी माटोको मैले कसले छेरे? कसले छेरबहादुर भन्छ त्यहाँ नआउने कुरो।
It's not
मैले कसले होइन, मैले कसले छेरेको छु र?
It's not Sher Bahadur, it's a Sher Bahadur, Sher Bahadur, Sher Bahadur. Yes. ल भयो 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 भयो।
पाँच पटकसम्म प्रधानमन्त्री भएको मान्छेले के गरेको त्यस्तो?
कसरी भयो क्या त्यो मान्छे प्रधानमन्त्री? हेत्तेरी, बोलेको नि बुझ्दैन।
तेरी माटोको उसले बुझ्यो त भोकर त बा।
हाम्रो नेपालमा त कान नसुन्ने, कान नसुन्ने, आँखा नदेख्ने अनि हिँड्न नसक्ने, मृगौला फेल हुने मात्रै हुँदो रहेछ नि घाटे।
के दारो गर्नु त? देश यस्तै छ हाम्रो देशमा।
के हो त?
झलङ्गे पुल तरेको 20 रुपियाँ लाग्छ, मुतेको 5 रुपियाँ लाग्छ, हगेको 20 रुपियाँ लाग्छ, मुख धोएको 5 रुपियाँ लाग्छ, कुरा काटेको 10 रुपियाँ लाग्छ। अनि मोबाइल ब्याङ्किङदेखि 7 रुपियाँ पठाउनको लागि 11 रुपियाँ लाग्छ।
यस। अनि अरू अरू सही कुरा, 11 रुपियाँ लाग्छ हो। 11 अझै समथिङ, 11 समथिङ छ, 11 25।
हरेक कुरा महँगो छ यार। हत्तेरी माटोको तेल महँगो, नुन महँगो, हरेक कुरा महँगो, सस्तो के भन्दा प्रधानमन्त्रीको बोली। हजुर यार, 7 रुपियाँ होइन, सुन्नु त मेरो कुरो, मोबाइल ब्याङ्किङदेखि 7 रुपियाँ पठाउनको लागि थत्तेरी माटोको 11 रुपियाँ काट्छ यार।
हो नि त। अनि 11 रुपियाँ लाग्छ अरे।
के दारो गर्नु त?
अब 7 रुपियाँ पठाउनुको लागि 18 रुपियाँ पठाउनु पर्ने भयो तिमीहरूले।
अब त्यो हगेको पनि 10 रुपियाँ, मुतेको 10 रुपियाँ, हगेको 20 रुपियाँ, अनि मुख धोएको कसरी 20 रुपियाँ?
सब
अनि त्यति हत्तेरी माटोको पानीको दोस्रो देश नेपाल होइन र यार? अनि सबै लुट्ने हामीलाई।
ए डबल ट्याप गरेर सबैजना।
अब आउने चुनावमा सबैले मलाई भोट दिनुहोस्। मैले जितिनँ भने म नेपालमा आगो लगाइदिन्छु। सुरुवात मेरो घरदेखि गरौँ।
मलाई पनि जिताउ ल गाइस, मलाई पनि जिताउ।
अनि तपाईँले के जित्ने हो? तपाईँले हजारौँ मान्छेको मन जित्नु भयो, तपाईँ राम्रै हुनुहुन्छ के रे बा? हो किन भन्नुहोस् त मेरो कुरो।
मलाई अब जित्नु छ नि त, मलाई हामीलाई पनि त नेपालमा के गर्नु छ नि, अचम्म रहेछ। यिनीहरूले त देश बनाउँछ, हामी पनि बनाउनु परेन अब।
किन अहिले हत्तेरी माटोको अहिले केही पनि गर्नुभएको छैन। सुन्नु त मेरो कुरो, अहिले के गर्नुभएको छैन र?
अहिले त के गरेको छ नि, देशको लागि के गर्नु पर्यो नि त अब।
पछाडिबाट गर्ने हो। आशिका तामाङ देशको लागि गर्छु भनेर बिचरा जेलमा त कता मुद्दा हाल्यो रे। अनि के बोल्ने हुन्न के नेपालमा त?
हो र
मुख धोएको 20 रुपियाँ कसरी भनेर के प्रश्न गरेकी थिइन्।
हो र,
हत्तेरी माटोको पुलिस झराप पारेर लगेछ यार। त्यस्तै नि हुन्छ हाम्रो देशमा।
त्यही त अचम्म।
मुख धोएको पनि 20 रुपियाँ लाग्ने।
17, 17, 17, 17, let's go, 17,
लुटतन्त्र हो कि लोकतन्त्र हो यो भनेर मैले जानकारी छ। गाई 17 पेल्नुहोस् त। खै तपाईँको मान्छे ड्याङ कि ड्याङ गिन्नुपर्छ सान्ची मान्छे खै यार, हेर्न मन लाग्यो।
17।
तिमी 19 इयरकी ब्युटी, म ह्यान्डसम 21को। तिमीले छोएपछि बढ्यो बढ्यो बिट धडेकनको, घन्टी बज्यो घन्टी बज्यो घन्टी।
तिमीले छोएपछि घन्टी बज्यो, घन्टी बज्यो, घन्टी बज्यो।
होइन, कता घन्टी बज्यो फेरि?
जताको बज्यो नि बज्यो नि अब,
होइन, कताको बज्यो नि बज्यो रे? के हो?
जताको बज्यो नि बज्यो नि अब
हत्तेरीमा त घन्टी त मन्दिरमा मात्र हुन्छ होला के अन्त के घन्टी हुन्छ र यार?
हुन्न र घन्टी, हजुरलाई झन् थाहा हुनुपर्ने त।
प्यारी समझ गई।
हो र।
प्यारी समझ गई।
Guys, 70 rose, let's go.
Guys उताको 6 विन खानुपर्छ मेरा मित्रहरू, यसरी डबल ट्याप भस्काइदिनुहोस् कि।
कोही छैन कि आज?
Guys come on, triple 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 triple, go go go. Guys उताको 6 विन खाने गाइज, ओके ट्रिपल खुलेको छ मेरा मित्रहरू। Thank you thank you thank you thank you thank you thank you thank you. बडा भैया के जय हो मेरे दोस्त हौ। 3200 भ्युवरलाई च्यालेन्ज गर्ने नो वे। आइयामा उधरका 6 विन गया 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 गया, उधरका 6 विन गया, don't worry. हाम्रो देशमा बसेर के गर्ने गाइज? मुतेको 10 रुपियाँ लाग्छ, हगेको 20 रुपियाँ लाग्छ, मुख धोएको 20 रुपियाँ लाग्छ, अनि त्यो पढेको फेरि 10 रुपियाँ लाग्ने, फेरि झलङ्गे पुल तर्न पनि 20 रुपियाँ लाग्ने। के जमाना आयो बाबा, कति महँगो नेपाल। अरे बाबा धनी मान्छे धनी भइरहन्, गरिब मान्छे गरिब भइरह यार। अरे बाबा म्यामुनी म किधर जाउँ? केही राम्रो काम गर्छु भन्ने बित्तिकै जेलमा हालिदिन्छन् यार। धन्यवाद छ मेरो दाइ। गाइज झलङ्गे पुल तरेको नि 20 रुपियाँ लाग्छ र यार, यो के तमासा हो यार। तरकारी किन्ने ठाउँमा गाडी रोक्नु नआउने, पैसा तिर्न पर्ने। अरे बाबा के देश हो यस्तो यार, मेरो देश। हाम्रो देशमा के भइरहेछ यार? वर्षौँ पछि लाएर बिचरा सुपरहिट फिल्म चाहिँ दयाहाङ राईले दिने, लास्टमा अवार्ड पाउने बेलामा अनमोल केसी। यहाँ के भइरहेछ, यहाँ के भइरहेछ? दुःख गरी गरी सुपरहिट फिल्म दिने दयाहाङ राई, अवार्ड पाउने अनमोल केसी। हाम्रो देश त गाई चल्छ, गाई चल्छ चल्छ नेपालमा भाइ। आइया बाबा म 3 छक पर्छु गाइज। हामीलाई राम हेर्ने गाइज। ए भाइ होला गाइज, मेरो साथीहरू गयो guys, please guys, guys boosting guys, guys boosting boosting please. साथीहरू मेरा मित्रहरू, मेरो माया लाग्दैन र? ए गाइज उताबाट धोबी हान के साथीहरू, मेरो हत्तेरीमा टक यार। ए गाइज बचाउ रे।
कोही नि छैन।
तेरीमा टक के के नआयो भने तर्सेको त ठ्याक। बुस्टिङ ग्लोभ्स कि
गजब बेइज्जती है।
मेरो कतिको सिक्नु गाइस?
ए प्रभु, सिसको थियो तपाईँको।